मध्यरातमै गराए गृहमन्त्री सुधन गुरुङले हिन्दूवादी प्रतिनिधिबीच 13 बुँदे सहमति, मधेसमा शान्ति कायम गरेर मात्रै फर्किने योजना। गृहमन्त्री सुधन गुरुङ अहिले पनि मधेसमा हुनुहुन्छ। मधेसमा सुनसरी जिल्लाबाट सुरु भएको धार्मिक विवादले उग्र रूप लिन थालेपछि शान्ति कायम गर्नका लागि उहाँ मधेसमा जानुभएको थियो। मधेसमा गृहमन्त्री गुरुङ दिनरात पीडित र असन्तुष्ट पक्षका कुरा र मागहरू सुन्नमा व्यस्त हुनुहुन्छ। पीडितका कुरा र समस्या सुनेर सरकार पीडित बीच सम्झौता गराउन सफल बन्नुभएका गृहमन्त्री गुरुङले हिजो जनकपुर पुगेर हिन्दूवादी संगठनका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। निरन्तरको छलफल र वार्तापछि अन्ततः गृहमन्त्री सुधन गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिहरूबीच 13 बुँदे सहमति भएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जिल्ला प्रशासन कार्यालय धनुषामा शनिबार राति सम्पन्न वार्तामा 13 बुँदे सहमति भएको बताउनु भएको छ। वार्तामा आन्दोलनरत हिन्दू सम्राट सेना लगायतका संयुक्त हिन्दू मोर्चाले धार्मिक सद्भाव, सामाजिक शान्ति र राष्ट्रिय पहिचानसँग सम्बन्धित विषय उठाउँदै 13 बुँदे मागपत्र पेश गरेका थिए। सोही मागपत्रका आधार सहमति अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने, धार्मिक स्थलमा हतियार प्रदर्शन तथा उत्तेजक गतिविधि नियन्त्रण गर्न, मठ मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउड स्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई व्यवस्थित गरिने, आवश्यक धार्मिक गतिविधिमा सीमित ध्वनि प्रयोगको व्यवस्था मिलाइने सहमति भएको छ। यस्तै धार्मिक स्थलमा बसोबास गर्ने व्यक्तिहरूको अभिलेखीकरण गर्न, विदेशी नागरिक भए सम्बन्धित निकाय मार्फत निगरानी र व्यवस्थापन गर्न तथा सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक तथा जातीय द्वेष फैलाउने व्यक्तिमाथि कानूनी कार्यवाही गरिने, सुनसरीको देवानगञ्ज घटनापछि पक्राउ परेकाहरूको मुद्दा पुनरावलोकन गरी आवश्यक निर्णय लिन, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार तथा स्वास्थ्य सेवाको व्यवस्थापन गर्न र धार्मिक आयोगहरूको औचित्य, आवश्यकता तथा कानूनी आधारको पुनरावलोकन गरिने सहमति भएको छ। त्यसैगरी आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा सुनिश्चित गरिने, नेपाली नागरिकता वितरण प्रक्रियाको छानबिन गरी विदेशी नागरिकसँग सम्बन्धित विषयमा कानूनी प्रक्रिया अघि बढाउन तथा मदरसा, मस्जिद र अन्य धार्मिक संस्थामा प्राप्त हुने विभिन्न स्रोतको आर्थिक अनुगमन गरिने, धार्मिक संस्थामा आउने आर्थिक स्रोतको पारदर्शिता कायम गर्न र आवश्यक परे नियमन तथा कार्यवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। वार्तामा गृहमन्त्री सुधन गुरुङ, मधेस प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मधेस प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराई, गृह संचार तथा कानून मन्त्री फकिरा महतो, प्रतिनिधि सभा सदस्य मनिष झा, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह तथा हिन्दू सम्राट सेना लगायतका हिन्दूवादी संगठनका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। गृहमन्त्री सुधन गुरुङ दिनरात नभनी मधेसको विवाद मत्थर पार्ने प्रयासमा लागिरहनु भएको छ। केन्द्रबाट निगरानी र निर्देशन गरेर मात्रै विवाद समाधान हुने नदेखेपछि उहाँ मधेसमा जनताका सामुने जानु भएको हो। त्यसयता गृहमन्त्री गुरुङ निरन्तर जनताका समस्या र माग सुनिरहनु भएको छ। त्यति मात्रै होइन, लिखित सहमति नै गराइरहनु भएको छ। अझै केही दिन मधेसका विभिन्न जिल्लामा पुग्ने र त्यहाँको अवस्था बुझ्ने योजनामा गृहमन्त्री सुधन गुरुङ देखिनु भएको छ। त्यसैले केही दिनको मधेस बसाई लम्ब्याउने योजना उहाँ।
यो तल देखाइएको फोटोले स्पष्ट जनाउँछ नि साथीहरू, होइन? भात खाने साथीहरूले बुझ्नु भएको छ, भात खाने जनताहरूले बुझ्नु भएको छ। त्यहाँनिर सभामुख डिपी अर्यालले चाहिँ उनीहरूलाई चटक देखाइराख्नु भएको छ, नाटक देखाइराख्नु भएको छ, मानिलिउँ त्यहाँ जादु देखाइराख्नु भएको छ। त्यही जादुको मजामा उनीहरू हाँसो मुस्कानका सहित अगाडि आएका छन्। लाज हुँदैन यिनीहरूलाई, यिनीहरूलाई लाज हुँदैन, किनभने यिनीहरू हिजोको दिनमा पनि यही देश र जनताहरूको रगत पसिना चुसेर ढाडिएर बस्न बानी परेका जुका यिनीहरू धमिरा किरा नालायकहरू मुस्कानसहित उपस्थित भएका छन्। अब त्यही ठाउँमा हेर्नुहोस्, हाम्रो सभापति रवि लामिछानेज्यूको अनुहारमा हाँसो खुसी सबै हराएको छ। उहाँ थकित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। यो देशमा यसरी घटेको घटनालाई, यसरी भइरहेको, यसरी भयानक भइरहेको घटनालाई चाहिँ कसरी नियन्त्रणमा लिने, होइन? सेना खटाएर नियन्त्रणमा लिने कि जनता खटाएर नियन्त्रणमा लिने कि को व्यक्तिसँग बसेर सरसल्लाह गरेर नियन्त्रणमा लिने कि भन्ने कुराले उहाँलाई चिन्ताजनक बनाएको छ, चिन्तितमा हुनुहुन्छ। त्यही ठाउँमा काङ्ग्रेस, एमाले, माओवादी र माटे अनि राप्रपाका व्यक्तिहरू हेर्नुहोस् मुस्कानसहित, उनीहरूलाई चिन्ता छैन, देश र जनताको माया छैन उनीहरूलाई। उनीहरूलाई चिन्ता छ पद कहिले पाउने, कसले राजीनामा दिन्छ र हामी त्यो पद ओगटेर बस्न पाउने भन्ने कुराको मात्रै चिन्ता छ। जब देशमा सर्वसाधारण जनताहरू मरिरहेका छन् तिनीहरूलाई केही पनि फरक पर्दैन, किनभने हिजोको दिनमा पनि उनीहरूले यही देश र जनताहरूलाई लुटेर मारेर धुतेर यो सदनमा पुगेका व्यक्तिहरू हुन् तिनीहरू। तिनीहरूलाई अलिकति पनि लाज शरम धरम भन्ने कुरा छैन, अलिकति पनि चिन्ता छैन। यो फोटोबाट स्पष्ट हुन्छ नि, हो कि होइन भन्नु साथीहरू? यिनीहरूलाई त्यहाँ अगाडि सभामुख डिपी अर्यालले चाहिँ नाटक देखाइराख्नु भएको छ कि जादु देखाइराख्नु भएको छ र यिनीहरू त्यो जादु हेरेर नतमग्न भएर मुस्कान सहित बसेका छन् कि के हो त कुरो? यिनीहरूलाई जनता मरेको प्रति अलिकति पनि चिन्ता छ? यिनीहरूलाई नालायकहरूलाई यिनीहरूलाई चिन्ता छ? अनि भन्छन् प्रधानमन्त्रीले राजीनामा दे, गृहमन्त्रीले राजीनामा दे भन्छ। तेरो बाउलाई राजीनामा दिन लगा, तिमीहरू सबैले राजीनामा दिएर जाऊ। तिमीहरूले राजीनामा नदिन्जेलसम्म, तिमीहरूको पत्ता साफ नभइन्जेलसम्म हामी नेपाली जनताहरूले शान्तिको सास फेर्न पाउँदैनौँ। जब जनताहरू मरिरहेका छन् तब तिमीहरूको अनुहारमा हाँसो खुसी आउँछ। जब तिमीहरूको के अरे के भन्छ पदको लिलामीको जानकारी पाउँछौ तब तिमीहरू घोट्से मुन्टो लगाएर निगुर मुन्टे नभएर बस्छौ। तिमीहरू चुतिया भुसडी साला कुकुरका सन्तानहरू, तिमीहरू लाज हुँदैन तिमीहरू।
अब फेरि यो नखर मौली आइछ, सहकारी ठग रवि लामिछाने भन्दा। ए नखर मौली, त नखर मौलीकै आफ्नो भविष्य बनाउने बेला एमालेको झोला बोकेर हिँडेछस् झोले नि। तेरीमा साला कुकुर्नी, तेरीमा साला कुकुर्नी। कुनै अदालतले प्रमाणित गर्न नसकेको तैँले गर्न सक्छस्? छ तँसँग त्यति दम हिम्मत? हँ? तेरीमा छेपारे राँडी, तेरीमा छेपारे राँडी। तेरा बाउहरूले देशै लुटेर खाएको देखे छैनस्? हँ? तेरा बाउहरूले देश लुटेर खाएको 35 वर्षसम्म देखिनस्? आफ्नो भविष्य बनाउने बेलामा पढेर आफ्नो भविष्यको केयर गर्ने बेलामा, अब आफ्नो भविष्य कसरी बनाउने हो भन्ने बेलामा एमालेका झोला बोकेर एमाले फालेको हड्डी चुस्दै हिँडेछस्। अब हड्डी चुस्न नपाउने भइस्, त्यही भएर बौलाउँदै हिँडेछस् बाटा बाटा। तेरीमा राडी। अब दिन्नन् अब एमाले सेमाले, अब हड्डी सड्डी फाल्ने उपाय हरायो। अब रत्न पार्कतिर जा, अब रत्न पार्कतिर घुम्दै घुम्दै खाँदै गर। अब दिन्नन् अब तेरा बाउहरूले, अब तेरा बाउहरूको अब औकात हरायो। तेरीमा छेपारे राडी, तेरीमा छेपारे राडी। तेरा बाउहरूलाई सोध त गएर कहाँ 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 के के बेच्यौ, कति पैसा कहाँ कहाँ लगेर थुपार्यौ भनेर सोध त। तेरीमा खानी बतरा, तेरीमा खानी बतरा चिच्याउँदै आउँछस् नखर मौली। अब जा न रत्न पार्कतिर घुम्न, ठिक्क हुने खालेछस् त, त्यतै जा। अब तेरा बाउहरूले हड्डी फाल्दैनन्, हड्डी चुस्न पाउँदिनस्। अब के खान कराइछस्? नकटी नकचरी लाज पचेकी। तेरा बाउहरूलाई सोध कति खाए तेरा बाउहरूले, कति देश बेचेर खाए, कति के गरेर खाए, कति मान्छे मारेर खाए तेरा बाउहरूले। तेरा बाउहरूलाई सोधिनस्? तेरा बाउहरूले घुमाएको थिए त 10वटा जिल्ला रवि लामिछानेलाई, खै त तेरा बाउहरूले प्रमाण निकाल्न सकेको? निकाले प्रमाण? तैँले आएर अहिले आएर किटाणीका साथ भन्छस् छेपारे राँडी। हँ? तेरीमा राँडी, तेरीमा राँडी। ठुली भई कि लाज शरम छैन तँलाई? आफ्नो भविष्यको चिन्ता लिने बेलामा झोला बोकेर हिँड्छस् झोले नि, तेरीमा झोले नि। अब गु खा तैँले, गु खा। त्यो केपी ओलीको गु, त्यो केपी ओलीलाई हक छ, थाल लिएर जा, त्यही थाप्दै खाँदै गर। अब तेरो अरू विकल्प छैन। तेरीमा राँडी, तेरो आफ्नो भविष्यको चिन्ता छैन? हँ? तँलाई तेरा बाउ केपीको चिन्ता लाग्यो? तैँले केही गरेर तेरो भविष्य बनाउने होला नि राँडी। अब त्यो दिन्न हौ, तेरा बाउहरूले हड्डी सड्डी फाल्न पाउँदैनन्। अब कि रत्न पार्कतिर गएर घुम कि आफ्नो भविष्य बनाउन पढ। तेरीमा झोले नि राँडी। तेरा बाउहरूलाई सोध्न जा त, तेरा बाउले कति खायो, कहाँ लगेर राख्यो, कति देश कति कहाँ कहाँको बेच्यो भनेर तेरा बाउलाई सोध्न जा त। तेरा बाउलाई के, तेरा बाउको निगरानी गर, अरूको निगरानी गर्न तँलाई केही जरुरत छैन। काम गर्न सकेनन् भने रासपाले आफै छोड्छन्। तेरा बाउहरू जस्तो जुका जस्तो चिप्किएर बस्ने होइन क्या, आफै छोड्छन् काम गर्न सकेनन् भने। तेरीमा राडी, तेरीमा राडी, नाइटो झर्न पाएन, सरकारको विरोध गर्न आउँछस् पातर, तँलाई पातर। तेरीमा बतरा। जा त रत्न पार्कतिर, अब त्यतै गएर खा, गुजारा चला। अब तेरा बाउहरूले दिन्नन्, अब हड्डी चुस्न पाउँदिनस्, अब एमालेको जुठो खान पाउँदिनस्, जा अब।
गृहमन्त्री गुरुङ र संयुक्त हिन्दू मोर्चा बीच 13 बुँदे सम्झौता अरे है। लु अब यो अर्को कुरामा पनि सक्सेस हुनुभयो गृहमन्त्री सर, बधाई छ तपाईँलाई सर। भाइ दिमाग खराब गरिरहेछन् यो लडाइँले त, के यो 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 धर्मको लडाइँले त के गरौँ गरौँ भनेर साथै छैन है, कस्तो के साह्रो दिमाग खराब भयो भनेर साथै छैन। अब के भन्दै आइपुग्दा आउन् फेरि साह्रो छ गृहमन्त्रीज्यूलाई पनि। मेरी आमा मलाई एउटा टिकटक चलाउन कति साह्रो छ, कहिले कसले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ, कहिले कसले मलाई मन पर्यो भन्छ, कहिले मलाई मन परेन भन्छ। तर यति चाहिँ कुरो पक्का हो है, डेफिनेटली एउटा मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर भिडियो बनाएपछि डेफिनेटली काङ्ग्रेस, एमाले, माओवादीहरूलाई त मनपर्ने कुरै आउँदैन है। तर मैले कति धेरैवटा कमेन्ट चाहिँ यस्तो पनि देखिरहेको छु कि धेरैवटा यस्ता कमेन्ट छन् मेरोमा, यो चाहिँ भिडियो मलाई मन पर्यो है, यो कुरामा आवाज उठाउनु भएको मलाई मन पर्यो है, यो तपाईँको भनाइ मन पर्यो है भनेपछि अरू मन परेन, तर मैले यो बनाएको भिडियो मन पर्यो, लाइक कुनै भिडियो मन पर्यो भनेपछि मेरो कुनै न कुनै भिडियोले चाहिँ अरू भिडियो मन नपराउले पनि मनपर्ने भिडियो पनि बनाउँदै रहेछु कि म यसमा पनि खुसी छु है। गृहमन्त्रीलाई त सजिलो कहाँ छ र झन् भएन। काङ्ग्रेस, एमाले, माओवादी सब हर्क साम्पाङ सबैभन्दा चुत्या नेकपा एमाले, हर्क साम्पाङ सिधा हो, प्रचण्डे चोर अथवा र गतिलो भएको अहिले आएर हिजो सबै अब पुरानाहरूले घिचेका छन्, बुढा बुढा नै हुन्, खोडा नै हुन्, अब बुढा बुढा नै हुन्, खोडा नै हुन् भन्नुभन्दा हर्क साम्पाङ कुन बुढा हुन् र, तर भुइँ हर्क साम्पाङको त अब के भन्नु र होइन। गगन थापा सुध्रिँदै सुध्रिँदै, गगन थापाको फिलहाल अभिव्यक्ति हेर्नु भने सुध्रिँदै सुध्रिँदै गइरहेछन्, त्यत्तिकै सुध्रियो भने एक था काङ्ग्रेसबाट धेरै सिटमा जान सक्लान् होइन, मैले त्यो देखिरहेको छु। तर एमाले र हर्क साम्पाङका त एकअर्काका सारथी हुन् यिनीहरू त फिलहालका लागि चाहिँ। गृहमन्त्रीज्यू, भगवान्ले तपाईँलाई यति धेरै आँट र हिम्मत दिनुहोस्, भगवान्को आशीर्वाद छ तपाईँलाई है। तपाईँले मन्दिरहरू पनि जान छोड्नु हुँदैन, भगवान्को आशीर्वाद लिनुपर्छ। मनमा पाप नराख्नु होला, मनमा धर्म राख्नु, गरेका कामहरू फत्तै हुन्छन्। गृहमन्त्रीले कहाँ कति बेर जाने हो, के बोल्ने हो, यो कुरामा ध्यान दिनु होला, इग्नोर नगर्नु होला। यो तराईको घटना अलिकति ढिलो भएको हो। प्रधानमन्त्री र गृहमन्त्रीज्यू तपाईँहरू यहाँ कहीँ कतै चुक्नु भइरहेछ, त्यही भएर यो भयो। हेर्नु, फेरि यो खालको घटना दोहोरिनु हुँदैन। गृहमन्त्री दुई तिहाईको सरकार छ, अर्को पार्टीसँग सोधिराख्नु पर्दैन, म यो फाइल खोल्न सक्छु सक्दिनँ, म यो मुद्दालाई हेर्न सक्छु सक्दिनँ, म यो घटनाको जडसम्म जान सक्छु सक्दिनँ भनेर अर्को पार्टीसँग सोधिराख्नु पर्दैन। जे जे छन् यो घटनामा जो जो सामेल छ सबैले जेल कोस्ने काम तपाईँले गर्नुपर्छ। यो बङ्गलादेशका मुस्लिमहरू तिनीहरूले हाम्रो नेपालमा छिर्न दिनु हुँदैन। हिजो प्रचण्डे चोर हो, प्रचण्डे चोर चुतियाले हो, उताबाट आएका यी अरू डुप्लिकेट मुस्लिमहरूले नेपालमा नागरिकता दिएको प्रचण्डे चोर चुतिया खातेले हो, त्यसले दिएको हो, त्यसका पालामा दिएको हो। तपाईँले जान्नुपर्छ यो कुरा, खोज्नु होला। सच्चा नेपाली कसैलाई पनि नचलाउनु होला, सबैको आफ्नो हो। तर जसले नेपालको कुभलो चिताउँछ, द्वन्द्व जातीय हिंसा गराउन खोज्छ नि, तिनीहरूलाई त जेलमा लगेर खाँदिदिइहाल्ने। जेलमा लगेर खाँद्ने मात्रै होइन, ठ्याक्कै रड तताएर तल चाकबाट खाँदेर मुखबाट निकालिदिनु, केही फरक पर्दैन। जोसुकै हुन्, त्यसमा मेरो आफ्नो परिवार परुन् कि जो परुन्, छोड्नु कसैलाई हुँदैन। हाम्रो नेपाल शान्ति हो, हाम्रो नेपालमा शान्ति छ भयो। त्यसै पनि नेपालमा धेरै कुराको अपुग छ, आर्थिकदेखि लिएर गरिबीदेखि लिएर नेपालले अरू कुरामा अगाडि बढ्नु छ, धर्मका कुरामा होइन। अनि भोलि नेपालले छोडो भने त यी यता प्रभु भन्ने हुन् कि अल्लाह अकबर भन्ने हुन् कि बुद्धिस्ट हुन् कि हामी हिन्दू हौँ कि जो हौँ, कुनै पनि देशले कसैलाई इन्ट्री दिँदैन। कुनै पनि देशले न प्रभु भन्दै गर्दाखेरि अमेरिकाले जान दिन्छ, न बुद्धिस्ट भन्दाखेरि यता अर्को कुनै बुद्धिस्टको कन्ट्रीले जान दिन्छ, न हामी हिन्दू भन्दै गर्दाखेरि भारतमा आऊ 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 आएर यहाँ बस भन्छ। अह, बस्छौँ त नेपालमा बस्छौँ, नेपाल सकिन्छ त कसैले पनि इन्ट्री दिँदैन, कसैले नै दिँदैन। किन दिन्थ्यो? दिँदै दिँदैन। मैले भने नि अघि नै, सबै कन्ट्रीले नेपालीलाई मिडल फिङ्गर देखाइन्छन्। कसले दिन्छ? नेपाल छोडेर गयो भने कसैले बास दिन्छ? कुन कन्ट्रीले दिन्छ? मिलेर बस्नु पर्दैन? नेपाल छोडिसकेपछि अर्को देशमा गएर बस्ने औकात छ कसैसँग? राख्छ अर्को देशले? स्वीकार्छ? त्यति सजिलै स्वीकार दिन्छ अर्को देशले आइज मेरो देशमा बस भनेर? है, दिँदैन। त्यही भएर आफ्नो देशलाई समेट्ने हो, आफ्नो देशका जनतालाई समेट्ने हो, आफ्नो देशको माटोलाई बुझ्ने हो, आफ्नो देशको स्थिति के छ बुझ्ने हो, लडाइँ लगाउने होइन। लडाइँ लगाउने त कसो मलाई पञ्चर दिएर निधार फक्क पारिदिनु पर्ने जोसुकै हुन्। अब गृहमन्त्रीज्यू फत्ते हुनुभयो, अब यी पनि ज्वरो आउनु पर्छ। यी तिमीहरू डोडिरह, मरिरह, खेदिरह, गृहमन्त्रीज्यू भाँडमा जाए अगाडि बढिराख्नुहुन्छ। सकिगयो नि। हिजो जसरी खेदेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले ड्याम केयर प्रधानमन्त्रीले 26 मिनट भाषण गरेर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो। कोही कोही कुकुरहरू, चोरहरू, खातेहरू कति धेरै बोले, कति धेरै बोले, कति धेरै बोले। आज कहाँ छन् मलाई थाहा छैन, तपाईँहरू पनि आफै बुझ्नु न, मैले कति नाम लिइराख्नु, मेरो मुखै गनाउँछ धेरै यस्तो फोहोरहरूको नाम लिँदाखेरि त गन्धेहरूको। गृहमन्त्रीज्यू लगिराख्नु, हाम्रो साथ तपाईँसँग छ, हाम्रो प्यारो गृहमन्त्रीज्यू। गुरुङको छोराले त कसमलाई यी शत्रुहरूलाई त गाडेर छोड्ने हो, गुरुङको छोराले त भेडो लु खा भेट्यो।
गृहमन्त्रीले त हामी ठुलो भ्रममा रहेछौँ होइन, प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ थाहा हुँदो रहेछ गोली चलेको भने बल्ल थाहा भयो। अस्ति रमेश लेखक गृहमन्त्री हुँदा र प्रधानमन्त्री केपी ओली हुँदा उनीहरूले भनेको थियो त हाम्रो कुनै हात छैन, हामीले आदेश दिएको होइन भनेको थियो त। अब एउटा ठुलो जत्थाले उनीहरूको विरोधै मात्रै गरिराख्यो, कारवाही गर्नुपर्छ भने आखिर सत्य त सत्य रहेछ नि त, झुटो टिक्दैन सत्य टिक्दैन भन्ने कुरा त प्रमाणित भयो नि त आज। हेर ठ्याक्कै 3 महिना बित्ने बित्तिकै त्यही घटना उनीहरूलाई आइलाग्यो कि लागेन त अहिलेको सरकारलाई। हेर त यस्तो हुन्छ कि अब ढिलै भए पनि गृहमन्त्री पुगे होइन, कमसेकम वार्तामा रातभरि बसेर मिलाए होइन, प्रधानमन्त्रीले पनि जनताको नाममा सम्बोधन गरे। त्यो भएर अहिले कर्फ्यू हट्यो कि हटेन, निषेधाज्ञा मात्रै छ। बेलैमा पुगिदिएको भए यत्रो धनजनको ठुलो क्षति हुन्थेन कि होइन। राम्रो काम गर्दाखेरि हामीले सधैँ साथ सपोर्ट गरेको छ, अहिलेको सरकारले राम्रो काम गर्ने प्रयास गरेको छ। झिना मसिना गल्ती हुन्छन्, तर गल्ती छिट्टो स्वीकारेर चाहिँ नि जानुपर्छ कि।
गृहमन्त्री सुदन गुरुङको सक्रियतामा केही दिनदेखि जनकपुर धाममा देखिएको दुई समुदाय बीचको विवादलाई संवाद र सहमति मार्फत समाधान गर्ने उद्देश्यले आज तिनै तहका सरकारका प्रतिनिधि बीच महत्त्वपूर्ण छलफल भएको छ। गृहमन्त्री गुरुङको निरन्तर पहल र प्रयासपछि जनकपुर स्थित जिल्ला प्रशासन कार्यालयको भवनमा मधेस प्रदेश सरकार, स्थानीय तह र संघीय सरकारका प्रतिनिधिबीच छलफल भएको हो। छलफलमा मधेस प्रदेशका मुख्यमन्त्री, गृहमन्त्री र अर्थमन्त्री सँगै जनकपुर धाम उपनगरपालिकाका मेयर र गृहमन्त्री गुरुङको सहभागिता रहेको थियो। बैठकमा पछिल्ला दिनमा उत्पन्न धार्मिक विवाद, त्यसबाट सिर्जित परिस्थिति सहित सामाजिक सद्भावना कायम गर्ने विषयमा गम्भीर छलफल भएको बताइएको छ। छलफलका क्रममा हिन्दू सम्राटको प्रतिनिधि टोलीले आफ्ना मागहरू सरकार समक्ष औपचारिक रूपमा प्रस्तुत गरेका छन्। प्रतिनिधि टोलीले राखेका माग पत्र सरकारले बुझेको र ती मागका विषयमा सम्बन्धित निकायसँग आवश्यक छलफल गरी समाधानतर्फ अघि बढ्ने प्रतिबद्धता जनाइएको छ। सरकारले प्राप्त मागहरूलाई तत्कालीन परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राख्दै सम्बन्धित पक्षसँग छलफल गरेर आवश्यक निर्णयमा पुग्ने जनाएको छ। छलफलमा धार्मिक तथा सामाजिक सद्भावना कायम राख्दै जनकपुर धामको शान्ति, सुरक्षा र सामान्य वातावरणलाई थप मजबुत बनाउने विषयलाई प्राथमिकतामा राखिएको थियो। गृहमन्त्री गुरुङको पहलमा भएको यस छलफललाई पछिल्लो समय देखिएको विवादलाई संवाद र सहमतिका माध्यमबाट समाधान गर्ने दिशामा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। सरकारले सबै पक्षलाई संयमित रहन, आपसी सद्भावना कायम गर्न तथा समस्या समाधानका लागि वार्ता र संवादको वातावरण बनाउन आग्रह समेत गरेको छ। गृहमन्त्री गुरुङले सबै दललाई एउटै ठाउँमा ल्याएर निरन्तर संवादको प्रयास गरेका थिए। सोही अनुरूप आजको संवादले सरकार सबैसँग सामान्य शैलीमा सहकार्य गर्न तयार छ भन्ने सन्देश समेत नेपाली जनता समक्ष गएको छ। हाम्रा गृहमन्त्री सुदन गुरुङको यो पललाई तपाईहरूले कुन किसिमले हेर्नु भएको छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद। जय नेपाल।
1 घन्टाको ब्रेक लिएर बाहिरिएका गृहमन्त्री गुरुङ 3 घन्टापछि मात्र फर्के वार्ता स्थलमा। अरे है, यो लेख्ने यो हाम्रो पात्रो है, म न्युजै हेर्छु, यो उप्रेतीकै हो, I don't know, थाहा भएन कहाँको कुन चोर कुन चाहिँको हो यो होइन। अनि भन्नुको चाहिँ के हो, तिमीहरूले हगे हक मुते काट भन्ने हो र यहाँनिर? किन गु अड्किन्छ नि त कहिलेकाहीँ, गृहमन्त्रीले पनि त गु अड्किने हुन्छ नि कहिलेकाहीँ। हग्न र मुत्न त पाइन्छ होला नि हो सञ्चले, घिच्न त पाइन्छ होला नि त, खान त पाइयो नि त। गर्मी छैन तराईमा, गल्दैनन् मान्छे बस्दा बस्दा बस्दा। अचम्म छ। कस्तो कुरो गरेको, एउटा साना कुरामा रिसाको बोयफ्रेन्डलाई फकाउनलाई मान्छे यहाँ थोरै वर्ष लाग्दैन, कति वर्ष लाग्छ लाग्छ, त्यो फकाउनै नसकेर अर्कासँग पहिल्यै गइदिन्छन्। यो सजिलो छ? मान्छे मारेका कुरामा मिलाउन सजिलो छ? हिन्दू र मुस्लिमको लडाइँ भएर मान्छे मारेको बेलामा त्यहाँनिर सरकारले सम्झाउन सजिलो छ? अचम्म रहेछ। परिवारले छोरा गुमाएका छन्, सरकारले जनता गुमाएको छ, देशका नागरिक मरेका छन्, सजिलो हुन्छ मिलाउनलाई? तिमीहरू मिला मिला हो उप्रेती हाम्रो पात्रो। अचम्म रहेछ। कस्तो कस्तो खालको मान्छे हुन्छ हो तिमीहरू, गर हगे हग मुते काट।
म पनि देख्थिनँ त तिमीहरूको हाम्रो पात्रोमा समाचार एकैछिनमा चेक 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 गरेर आएको, अन्त आइसकेको हुन्छ, तिमीहरूको हाम्रो पात्रोमा आएको हुँदैन त। अनि तिमीहरू चाहिँ के ढिलो हालेर बसेको त भुत्रो जस्तो। छक्क पर्नु। 3 घन्टा पछाडि वार्ता फर्के नि होइन, हो त्यही हो। चम्मा छ। किन फ्लाइट हो? प्लेन त 2 बजी उठ्छ भनेको 3 बजी उठिदिन्छ कहिले काहीँ। ए इजरायल र ऊ अमेरिकाले आजदेखि होइन इरानमा फेरि एट्याक गर्ने भनेको अहिले चाहिँ ऊ रेडी भएर बसिरहेछन्, थाहा छैन अब कति बेला यहाँ पनि बाजा बज्छ। छक्क पर्नु। 46 सालदेखि आजसम्म आएर देश 5 वर्षमा हामी यो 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 गर्छौँ भनेको 5 चोटि प्रधानमन्त्री बस्दाखेरि ख्वात्त पारेर 5 चोटि र 6 चोटि प्रधानमन्त्री भए, घोडाका कोनीको जत्रो नाक फुलाउँदै हिँडे भएभरका विदेशमा जाँदाखेरि एउटा के काम परेर विदेश गयो भने 50 जना लिएर जान्थे, फर्किँदाखेरि 20 जना फर्किन्थे, 30 जनालाई केले खाएको नि, कुन भूतले खायो कि चुडेलले खायो कि त्यहाँको धरतीले खाएको नि, त्यसरी मान्छे हराउँथे। 46 सालदेखि आएर कति गरे, 5 चोटि प्रधानमन्त्री हुँदाखेरि सुरुचोटि प्रधानमन्त्री बनिँदाखेरि गरेका बाचा 5 चोटि प्रधानमन्त्री हुँदाखेरि पुरा गर्न सकेनन्। अब के भनेको हाम्रो पात्रो? के गृहमन्त्री चाहिँ जादुको छडी हो, यसो गरेर यसो गरेर यसो गरेर म्याजिक त ऊ जस्तो हल्लाइसक्दाखेरि ठिक हुने भइहाल्ने? अलिकति विचार गरेर समाचार लेख है तिमीहरू पनि, तिमीहरूको पात्रो बन्द गर्दैला नि फेरि सरकारले। यति त अधिकार हुन्छ नि सरकारसँग, चिनेको छ कि छैन? अनि पैसा दिएर मिलाउँछु भनेर नसोच्नु नि फेरि। कस्तो दिमाग खराब गर्छ नि, 1 घन्टा ब्रेक भनेर निस्केको 3 घन्टा गु अड्किएको थियो, कन्टिन्युएसन भइरहेछ अहिले देशको स्थितिले गर्दाखेरि गृहमन्त्रीज्यूलाई गु पनि अड्केको अनि पिसाब पनि बिस्तारै आउँछ अरे, तर समय लागिहाल्छ नि, हग्न र मुत्न त दिए न अर्थ गर्न।
तल एउटा स्ट्याटस हेर्नुहुँदैछ, यो सुनसरी क्षेत्र नम्बर 1 बाट जितेको सांसद हर्क साङपाङको मधेसमा आन्दोलन अलिअलि साम्य हुँदैछ, शान्त हुँदैछ, स्ट्याटस यस्ता आउँदैछन्, देख्नुहुँदैछ। यो देखेर यिनको यति हरकत देखेर पनि सरकार अहिलेको समाज भड्काउनेमा यही व्यक्ति हो भनेर पहिचान गरेर कारबाही गर्न सकिँदैन भने तपाईँ हामीले के मूल्याङ्कन गर्ने? एउटा सांसद, एउटा माननीयले सामाजिक सद्भाव कायम राख्नु पर्ने बेलामा हेर्नुहोस् स्ट्याटस लेखेको देख्नुहुँदैछ। अब एकातिरको साम्य भयो, अब अर्कातिर कताबाट फेरि समाज भड्काउँ भनेर यस्तो यो अराजक तत्त्व को को छौ समर्थन गर्नेहरू? सत्य र यथार्थ कुरो बोल्न सक्नुपर्छ साथीहरू। हेर्नुहोस् त, एउटा माननीय एउटा सांसदले समाजमा चाहिँ एउटा सद्भाव कायम गर्नुपर्नेमा भर्खर एउटा चाहिँ समाज अब भर्खर फेरि मधेसमा बलेको आगो भर्खर निप्दैछ, भर्खर सरकारले त्यसलाई चाहिँ साम्य बनाउने कोसिस गर्दैछ। हेर्नुहोस् यताबाट आएका स्ट्याटस। त्यसैले गर्दा यस्ता व्यक्तिहरू सदनमा रहन्जेल र यस्ता व्यक्तिहरूले जितेर गएर यिनीहरूले यस्ता अराजक गतिविधि फैलाउन्जेलसम्म यो देश कदापि बन्दैन। त्यसैले गर्दा हर्क साङपाङका यी गतिविधिलाई तत्कालै चाहिँ छानबिन गरी कारबाहीको दायरामा यी व्यक्ति आउँदैनन् तबसम्म भने यो समाज यसै गरी भड्काइरहन्छन्। सत्य कुरो तितो हुन्छ। आफ्नो विचार कमेन्ट गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। एउटा जिम्मेवार व्यक्तिले यस्ता खालका अभिव्यक्ति दिन्छन् सामाजिक सञ्जालबाट कि के भन्नुहुन्छ?
खुसबु मुइया कर्फ्यू समाधान होइन, अनि के चाहिँ समाधान हो त? मार्न दिनु पर्थ्यो एकअर्कालाई अझै धेरै, हिन्दूले मुस्लिमलाई, मुस्लिमले हिन्दूलाई अझै धेरै मारिनु पर्थ्यो। अनि तिमी नै फेरि माता चढे जस्तो त्यो उफ्रिँदै आउँछ नि परबाट, त्यो दियालीमा त्यो धामीहरू उफ्रिन्छ नि कोइला माथि, हँ हँ हुँ हुँ गर्दै, त्यसरी त उफ्रिने फेरि तिमी पनि होला नि त। अनि के गर्नु पर्थ्यो? अनि सेनालाई खटाउने होइन सुरुमै, सेनालाई त कहिले एन्डिङमा 4-5 जना मारिसकेपछि अनि सेना खटाउनु पर्छ भाइ। अनि होइन, मलाई यति चाहिँ भन न, नेपालमा ठाउँ ठाउँमा सेनाका ब्यारेकहरू छन्, सेना चाहिँ के का लागि हुन् त? ल तिमी भन त एकचोटि, सेना के का लागि हुन्? तलब के को लागि हो? तिमीलाई थाहा छ वर्षेनी सेनामा कति पैसा खर्च हुन्छ भनेर? हात हतियार र सेनाका लागि पोसाक जुत्ता सबै थोकमा सरकारको कति पैसा जान्छ भनेर? तिमी त पे गर्दिनौ नि होइन, तिम्रो पैसा जाँदैन नि त्यहाँनिर। ती पैसा कसका हुन्? हाम्रा हुन् नि, ट्याक्स तिरेको हामीले हो नि, गभर्मेन्टको पैसा जान्छ नि। त सेना चाहिँ कहिले काम आउँछन्? वेन? आमै 5-6 जना मारिन दिनु पर्थ्यो। अनि तिमी नै बोल्दै आउँथ्यौ है फेरि त नाकको यता त्यो फुलीको पेज देखाउँदै। अनि दोस्रो कुरो खुसबु ओली, यत्रो धेरै लिप्पोत गरिराख्नु पर्दैन हौ, हेर्नै नआउने छि, के साह्रो अनुहारै नपरे कि भन्ने छैनौ त, ठिकै छौ त, अलिकति लिप्पो चाहिँ थोर गर न। तिमी किन जहिले पार्टीमा त्यो हुन्छ नि रातिको त्यो वेडिङ पार्टीहरू कुनै ओकेजनमा जाने टाइममा जस्तो गरेर खालि यो रेड लिपस्टिक फुल मेकअप, घाँटी हेर त कस्तो छ, अनुहार चर्लक्कै छुट्टिन्छ, यत्रो धेरै मेकअप गरेर त संसद भवनमा नचिर हौ।
तिमी जहिले बे त्यो झुकिन्छौ, तिमी साह्रै धेरै बेमा पार्टीहरूमा जान्छौ कि क्या, बर्थडे पार्टीहरूमा के के केमा जान्छौ, कहिलेकाहीँ डिस्को पनि जान्छौ, डिस्को पनि जान्छौ। खुसबु सोधेको मात्रै फेरि नरिस। अब के जानु, अब ऊ बेलामा अमेरिका बसेको जान्थ्यौ कि भनेर ओपन माइन्ड कि छौ थियौ, अहिले कस्तो छ नि के जान्नु। अहिले अब पुरै त्यो कन्जर्भेटिभ टाइप, त्यो न्यारो माइन्ड भएको खालको हो कि के जान्नु र अहिले त। अनि मेकअप चाहिँ हेभी भयो, सिधा कुरा गरेको, मसँग नरिसाउ, यो मैले सिरियसली भएर तिमीलाई एडभाइस दिएको। त्यो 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 म सिधा भन्छु ल, त्यो संसद भवनभित्र जति पनि छन् नि महिला सांसदहरू सबैभन्दा बढी फोहोरी घटिया, त्यो कहाँ जाँदा त्यो खालको मेकअप गर्छ मलाई भन्न मन लागेन। ती एमाले कि ती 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 सजदा खातुन कि के, अनि त्यसपछि तिनको चाहिँ साँच्चै डट्टी टाइपको मेकअप हुन्छ, त्यो गर्नै नजानेको मेकअप त्यो, तिम्रो पनि पार्टीको जस्तो मेकअप हुन्छ खालि। तिमी बोल्छौ चाहिँ के हो? हाउ यो के यो होइन, यो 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 टिका लाएर गएकाले यस्तै यो बोल्ने सबै। अब तिमीले त जितेको त होइन, जितेर त गएकी होइन। हेर मैले खोजेको नि 400-500 मत कि कति त ल्याएकी रहेछौ नि तिमीले त उ बेलामा त, भनेको त तिमीलाई त जनताले पत्याएका होइनन्। पढेकी हौ नि तिमीले, पढेको मान्छेले यही खालको कुरा गर्छन् खालि। 500-600 जना मारेपछि अनि सेना बाटोमा निकाल्नु पर्थ्यो होला नि, अनि सरकारको राजीनामा माग्थ्यो होला। ए अच्छा मलाई कस्तो खालको कुरा गरेको हो यो मान्छेले? ठिक छ तिम्रो दिमाग ठिक छ? पाटन जान्छौ कि राँची जान्छौ? एउटा कुमाईले देश सकेर, ओलीले देश सकेर सबै गरेका बेलामा यता अर्की ओलिनीको जति बेला दिमाग खुस्को जस्तो कुरा गर्न थालेकी छिन् यति बेला। कुल हौ अलिक, मान्छेलाई त साह्रै छिटो कसैले केही लेख्छ त साह्रै छिटो त्यहाँ पुर्याउँछौ त, यता साइबर उसमा गएर साह्रै छिटो कम्प्लेन गर्छौ त। तिमीलाई चाहिँ के भन्ने यहाँ? तिमीले यो अहिले बोल्दै गर्दाखेरि हामीले के भन्ने? तिमीले त दङ्गा चाहेको रहेछ नि त, तिमीले त मान्छे अझै मरुन् भनेर चाहेको रहेछ, हामी त यसरी बुझ्छौँ नि त। अनि सेना खटाउने, कर्फ्यू लगाइहाल्ने, सुरुमा सेना खटाउने भनेपछि के बुझ्नु पर्ने त यहाँनिर चाहिँ? यहाँ त तिमीले त दङ्गा चाहेको रहेछ, मान्छे अझै मारिनु रहेछ तिमीलाई त। तिमीलाई त हो हिन्दू भनेर रोटी सेक्नु छ, राजा भनेर रोटी सेक्नु छ। यी हामी त त्यो हुन दिँदैनौँ, सरकारले हुन दिँदैन। लु खुसबु ओली बोल्दा बोल्दै यति धेरै गिर्ने काम चाहिँ नगर है। पढेकी हौ नि, पढेको थोरै सदुपयोग गर न। अब संसदमा छिरेर दुई चारजनाले पढेका मान्छेले चाहिँ राम्रै कुरा गर्दा रहेछन् भनेर हामीलाई फिल गरिदिया न, यसो फिल गराउने काम गरिदिया न। हो पढेको भनेको पढेकै हुँदो रहेछ, पढेका सबै गु खाएका हुँदो रहेछन् भनेर भन्ने खालको एउटा यसो देखाइदिया न कसै कसैले त। क्या जुन जोगी आयो कानै चिरेको ख्वात्तै परेका खालका जो पनि छि।
मधेस किन जल्दैछ भन्ने मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा मैले सरकारलाई दुईवटा सुझाव दिएको थिएँ। एउटा त हाम्रो यो खुला सिमाना जुन छ त्यो बन्द गर्नुपर्छ, निश्चित एक्सेस पोइन्टहरू हुनुपर्छ जहाँबाट मात्रै आवत जावत हुनुपर्छ र यो परिचय पत्र सिस्टम लागू गर्नुपर्छ, को आयो को गयो भन्ने लेखाजोखा सरकारले राख्नुपर्छ भन्ने मैले भनेको थिएँ। र त्यस अन्तर्गत अर्को कुरा के पनि भनेको थिएँ भने जतिले पनि 2062-63 भन्दा पछि नागरिकता पाए त्योभन्दा पहिलेकाको पनि छानबिन गरे हुन्छ, सबैको नागरिकताको छानबिन गर्ने र जसले नागरिकता किनेका छन्, जसलाई अनधिकृत रूपमा नागरिकता दिएको छ, इलिगल नागरिकता बाँडिएको छ, बेचिएको छ, सबको नागरिकता खारेज गरेर तिनीहरूलाई जुन ठाउँबाट आएको त्यही ठाउँ पठाउनुपर्छ भनेको थिएँ। र त्यो सँगसँगै एउटा अर्को महत्त्वपूर्ण विषय पनि मैले सरकारलाई भनेको थिएँ, जति पनि मदरसाहरू छन् यो तराई बेल्टमा भएका 4000 भन्दा बढी मदरसा रहेछन्, ती सबैलाई खारेज गर्नुपर्छ। धार्मिक स्कुल त्यही पनि एक्सट्रिम खालको शिक्षा दिने स्कुल हामीलाई चाहिएको छैन भनेर मैले सरकारलाई सुझाव दिएको थिएँ। र त्योमा एउटा भन्नुपर्ने कुरा छुटेको थियो, त्यो आजको भिडियोमा कुरा गरौँ। हाम्रो देशमा विभिन्न किसिमका सेना बनाइएको छ अहिले। शिव सेना भन्यो, उता आरएसएस भन्यो, त्यसपछि यो बजरङ दल भन्यो, अर्को फेरि यो सम्राट सेना भन्यो, के हो के हो सेनै सेना छ। यो सेनाको आवश्यकता छैन हाम्रो देशमा। यो फेरि भारतीय कुरा हो, उताबाट आयातित कुरा हो, यो पनि आयातित कुरा नै। हाम्रो मुस्लिम समुदायमा जसरी आयातित कुराहरू छन्, बाहिरबाट तब्लिगी जमात लगायतका विभिन्न मान्छेहरू आएर ब्रेन वास गर्ने काम गर्छन्, त्यस्तै हाम्रा केही कुराहरू छन् जुन बाहिरबाट आयातित छन्, त्यसले पनि समस्या निम्त्याएको नेपाली समाजमा। त्यसैले गर्दा हामीले जति पनि सेना सेना छन् यी सेनाहरूमाथि पनि निगरानी गर्नुपर्छ, यी सेनाहरू पनि खारेज गर्नुपर्छ। यदि सेनाहरूको सङ्गठन बनेको छ, नेपालमा दर्ता छन् भने सबैलाई खारेज गर्नुपर्छ र यिनीहरूलाई इलिगल घोषणा गर्दै हुन्छ। धार्मिक कुनै आस्था राख्ने कुनै सङ्गठन बाहेक यस्ता सेनाहरू जुन छन् तिनलाई सबलाई खारेज गर्नुपर्छ र यिनमा बन्देज लगाउनुपर्छ नेपालमा। यो हाम्रो नेपालको कल्चरै होइन यो सेना बनाउने। यो सेना बनाउने कल्चर पनि बाहिरबाट आएको। आरएसएसको इतिहासको बारेमा कुरा नगरौँ अहिले। आरएसएस, बजरङ्ग दल लगायतका विभिन्न दलहरू छन् इन्डियामा, विभिन्न सङ्गठनहरू छन्, हिन्दूतिर पनि छन्, मुस्लिमहरूका पनि छन्। यी सङ्गठनहरू किन एक्जिस्टेन्समा आए भन्ने कुरा अहिले नगरौँ, त्यसले फेरि यो समाज बाँड्ने कुरा मात्रै हुन्छ।
इन्डियामा विभिन्न किसिमका समस्याहरू थिए, इन्डियामा विभिन्न किसिमको थिचोमिचो भएकै हो। इतिहास हेर्ने हो भने इन्डियामा चाहिँ विभिन्न कालखण्डमा विभिन्न मान्छेहरूले विभिन्न समुदायलाई दमन गरेको छ र त्यो दमनको उपज हो यी विभिन्न सङ्गठनहरू। त्यही धार्मिक कारणले गर्दा इन्डिया टुक्रेको, पाकिस्तान अलग बन्यो, मुसलमानहरूको देश। तर इन्डियामा अझै पनि शान्ति छैन, इन्डियामा अझै पनि कन्फ्लिक्ट छ दुई समुदायका बिचमा, धर्मका बिचमा, र दुईटै समुदायका अलग अलग किसिमका सङ्गठनहरू छन् र एक्सट्रिम किसिमका सङ्गठनहरू छन्, जसले गर्दा इन्डियामा बेला बेलामा हिंसा भड्किने गर्छ। तर नेपालमा त्यस्तो छैन। त्यसैले नेपालले त्यस्ता सङ्गठन बनाउनु पर्ने आवश्यकता छैन र इन्डियाको सिको गर्नुपर्ने आवश्यकता पनि छैन नेपालमा। नेपाल कम्प्यारेटिभ रूपमा शान्त छ, शान्त नै रहेको छ र नेपालमा जति पनि छन् मुस्लिमहरू, जो नेटिभ मुस्लिमहरू छन् र हिन्दूहरू छन्, तिनीहरूको बिचमा कहिले पनि कन्फ्लिक्ट थिएन। यो सबै कुराहरू बाहिरबाट आएका कुराहरू हुन् अहिले। त्यसैले गर्दा यो सेनाहरू पनि खारेज गर्नुपर्छ।
तर यो सेनाहरू खारेज गरिनुपर्छ भन्दै गर्दा एउटा दुईवटा कुरा बुझ्नै पर्छ, नेपालमा यस्तो किन हुँदैछ अथवा नेपालमा यस्तो सेना बनाउनु पर्ने आवश्यकता किन पर्यो, किन इन्डियाको इन्फ्लुएन्स यति धेरै नेपालमा बढ्दैछ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसको मुख्य कारण हो यो डेमोग्राफिक चेन्ज। यो मधेसमा मात्रै छैन, अब पहाडतिर पनि यो डेमोग्राफिक चेन्ज पुगिसक्यो, गाउँ गाउँमा पुग्दैछ र पहाडमा पनि यस्तै समस्या आउन सक्छ। आफ्नो आफ्नो घरभित्र कसै मान्छेले के मान्छ फरक परेन, आफ्नो आफ्नो घरभित्र जो पनि मान्छे जे पनि मान्न स्वतन्त्र छ। तर जब त्यो आफ्नो कुरा समाजमा ल्याएर लाद्न खोज्छ त्यसपछि समस्या आउँछ। कतिपयको आर्ग्युमेन्ट के हुन्छ भने हिन्दूहरूका त मन्दिरहरू गल्ली गल्लीमा छन्, हामीले किन बनाउन नपाउने हाम्रा आस्थाका केन्द्रहरू भनेर भन्छन्। जस्तो मानौ काठमाडौँका गल्ली गल्लीमा ठाउँ ठाउँमा चोक चोकमा मन्दिर छन्। अब त्यही चोक चोकमा आएर तिम्रा त मन्दिर ठाउँ ठाउँमा छन्, म पनि यहाँ हाम्रो यो धर्मको आस्थाको प्रतीक यहाँ ल्याएर राख्छु भनेपछि त्यहाँ कन्फ्लिक्ट हुने भयो। काठमाडौँका मन्दिरहरू सदियौँदेखि त्यहाँ छन्, सयौँ वर्षदेखि, 200 हजारौँ वर्षदेखि हुन सक्छन्, त्यहाँ छन्। त्यो ठाउँका रैथाने मान्छेहरू त्यही धर्म मान्छन्, त्यसै कुरामा विश्वास गर्छन्, त्यही उनीहरूको रीतिरिवाज हो, त्यही उनीहरूको कल्चर हो। अब नयाँ धर्म र नयाँ कल्चरका मान्छेहरू आएर होइन तिमीहरूका त ठाउँ ठाउँमा मन्दिर छन्, त्यसैले त्यो त्यो ठाउँमा हामीले पनि हाम्रो आस्थाको प्रतीक राख्न पाउनुपर्छ भनेर भन्यो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ। काठमाडौँको मान्छेहरू सदियौँदेखि त्यहाँ बसेका छन्, ती आस्थाका धरोहरहरू पनि सदियौँदेखि त्यहाँ छन्। नयाँ आएकोले त्यही ठाउँमा त्यस्तै बनाउँछु भन्नु किन पर्यो? जस्तो अब पशुपतिनाथमा सन्ध्या आरती हुन्छ, भोलि कसैलाई त्यो सन्ध्या आरती नराम्रो लाग्दिन सक्छ, त्यसैको वरपर कसैले घर किनिदिन सक्छ, घर किनेर यसको आरती मलाई राम्रो लागेन, यो चाहिँ मेरो धर्मको विरुद्ध भयो, बन्द गर्नुपर्छ भनेर भन्यो भने कसले मान्छ? जो मान्छे बाहिरबाट आउँछ, जो आयातित धर्म हो, जो भर्खरै नयाँ आएको छ, त्यसले स्थानीय धर्मलाई एडाप्ट गर्ने हो, एकोमोडेट गर्ने हो, त्यहाँ आएर आफूले आफ्नो इन्फ्लुएन्स देखाउन खोज्ने होइन। त्यहाँ आएर मैले मेरो अनुसार हुनुपर्छ, तिमीहरूले यस्तो गर्नुपर्छ, तिमीहरूको धर्म खतम, तिमीहरूको यो उस्तो उस्तो भन्नु हुँदैन। आफ्नो धर्म आफू प्र्याक्टिस गर, घरभित्र गर, जे जे गर्छौ गर, कसैले केही भन्दैन। तर समाजमा आएर त्यो समाज, जुन समाजले वर्षौँदेखि एउटा कुरा मान्दै आएको छ, त्यो कुरालाई जब नकार्न थालिन्छ, त्यो कुरालाई क्रिटिसाइज गर्न थालिन्छ, यस्तै मैले पनि गर्न पाउनु पर्यो भन्न थालिन्छ, त्यसपछि समस्या आउँछ समाजमा। त्यसैले गर्दा सरकारले यतातिर पनि ध्यान दियोस्। पहाडका गाउँ गाउँमा जुन हिसाबले अहिले कन्भर्जन चल्दैछ, डेमोग्राफिक चेन्ज जो हुँदैछ, जुन ठाउँ ठाउँमा यस्ता नयाँ धर्मका आस्थाका प्रतीकहरू राख्ने काम हुँदैछ, त्यो ठाउँमा पनि अब कन्फ्लिक्ट आउन सक्छ। मधेसमा त पहिलेदेखि नै थियो, अब पहाडतिर र हिमालतिर पनि यो कुरा पुग्न सक्छ। त्यसैले यो कुरामा पनि एकदमै ध्यान दिनु जरुरी छ। अर्को कुरो हिन्दू राष्ट्रको कुरा आउँदैछ अहिले। हिन्दू राष्ट्रका बारेमा बहस हुनु एकदमै जरुरी छ। नेपालमा बहुसंख्यक मान्छेहरू हिन्दू छन् र हिन्दू राष्ट्र नै थियो यो। विश्वभरि हेर्दा 30 भन्दा बढी मुस्लिम राष्ट्रहरू छन्, इस्लामिक राष्ट्र छन्, जस्तो पाकिस्तान पनि त्यस्तै हो, बङ्गलादेश छ, अरबका देशहरू त्यस्तै छन् र धेरै क्रिस्चियन राष्ट्रहरू छन्। ज्युजहरूको एउटा आफ्नो छुट्टै राष्ट्र छ इजरायल, यहुदीहरूले आफ्नो छुट्टै राष्ट्र पाएका छन्। राष्ट्र नभएको एउटा धर्म हो हिन्दू, काहीँ पनि छैन, एउटा राष्ट्र पनि छैन। पहिले थियो नेपालमा, त्यो पनि यहाँका राजनीतिक पार्टीहरूले, स्पेसली कम्युनिस्टहरूले यो हटाइदिए। कम्युनिस्टहरूले धर्मलाई अफिम हो भनेर यताउता भने, तर तिनै कम्युनिस्टहरू मेरो भिडियोमा तल आएर कमेन्ट गर्छन् अहिले, धर्म यस्तो हो उस्तो भनेर भन्छन्। तपाईँहरू त नास्तिक हुनुपर्ने हो, खै किन वकालत गर्दै हुनुहुन्छ धर्मको? यहाँ आएर यो धर्मले खतम गर्यो, देश बिगार्यो भनेर संस्कृत शिक्षा हटाए, नैतिक शिक्षा हटाए र देशबाट हिन्दू राष्ट्र भन्ने कुरा हटाए। यो हटाइसकेपछि त्यसपछि बहुसंख्यक मान्छेको मनमा यो शङ्का गएको, के हुन लाग्यो हाम्रो देशमा भनेर। भलै यसले केही अहिलेसम्म बिगार नगरेको होस्, तर यसले शङ्का उत्पन्न गरायो किन भयो यस्तो भनेर। अनि बहुसंख्यक मान्छेहरू उग्र हुनुको एउटा यो पनि कारण हो। यो पहिले मिलेरै बसेका थिए, हिन्दू राष्ट्र हुँदा कसैलाई घाटा थिएन, मुस्लिम त्यतिखेर पनि थिए, इसाई त्यतिखेर पनि थिए, सबै मिलेरै बसेका थिए। हिन्दू राष्ट्र हटाइदियो, त्यसपछि हिन्दूहरू पनि सशङ्कित भएका हुन्। त्यसैले गर्दा यी विभिन्न कारणले गर्दा विभिन्न किसिमका सङ्गठनहरू बनेका छन्। यो सङ्गठन बन्नुको कारण पनि के हो भने हामी एक्लै एक्लै भयौँ भनेपछि हामी थिचोमिचोमा पर्छौँ, हाम्रो अधिकार खोसिने भयो, हाम्रो धर्म नाश हुन लाग्यो भनेर त्यस्तै किसिमका गतिविधिहरू हुन्छन्। त्यसपछि चलखेल गर्ने मान्छे पनि हुन्छन्, त्यहाँ फेरि राजनीति पनि गर्नै पर्ने हुन्छ, विभिन्न किसिमका स्वार्थ पनि पुरा गर्नुपर्ने हुन्छ। छिमेकीले हामीलाई अनेक तरिकाबाट अस्थिर बनाउन खोजिरहेछ, पोलिटिकली पनि गर्न खोज्छ, धार्मिक हिसाबले पनि गर्न खोज्छ। हरेक मान्छेको हरेक देशको आफ्नो आफ्नै स्वार्थ हुन्छ। अब म यहाँ धर्मका कुरा गर्न लाग्यो भने फेरि यो धार्मिक विवाद हुन्छ, को कोलाई कहाँ कहाँबाट फन्डिङ आउँछ सबै थाहा छ मलाई, तैपनि त्यो कुरा अहिले नगरौँ।
त्यसैले गर्दा सरकारले यो हिन्दू राष्ट्रको बारेमा पनि गम्भीर भएर सोचोस्। एउटा राष्ट्र विश्वमा हिन्दू राष्ट्र भए फरक पर्दैन, कसैलाई पनि हिन्दू राष्ट्रले घोचेको छैन, थिचेको छैन। धेरैजसो बहुसङ्ख्यक यहाँका नेटिभ मुस्लिमहरू र इसाईहरू पनि यसमा राजी होलान् जस्तो मलाई लाग्छ। भर्खर भर्खर कन्भर्ट भएका मान्छे यसको विरोध गर्न सक्छन्, कम्युनिस्टहरू यसको विरोध गर्न सक्छन्, तर बहुसङ्ख्यक मान्छेहरू जो यहाँ बस्थे रैथाने मान्छे हुन् उनीहरूलाई यसबाट समस्या नहोला जस्तो लाग्छ। र हिन्दू राष्ट्र घोषणा गरियो भने केही हदसम्म आजको जुन कन्फ्लिक्ट छ त्यो पनि बन्द हुन सक्छ, किनकि सायद त्यसपछि यस्ता सङ्गठनहरूको औचित्य रहने छैन। यदि समाजमा सद्भाव कायम र यदि आयातित धर्महरूले थिचोमिचो गर्न खोजेन, आफ्ना कुराहरू आफ्ना आइडियोलोजीहरू लाद्न खोजेन भने यो सबै कुराहरू आफै सकिएर जानेछन्। तर सरकारले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरोस्, सङ्गठनहरू, सैनिक सङ्गठनहरू जो छन् यो सबैलाई खारेज गरोस् र यतापट्टि जुन डेमोग्राफिक चेन्ज हुँदैछ पहाडतिर पनि, त्यसमा पनि सरकारले लगाम लगाओस्। नभए फेरि यो जुन अहिले तराईतिर सल्केको आगो छ पहाडतिर सल्किनेछ, पहाडतिर पनि यस्तै किसिमको विवाद आउन सक्छ। विवाद मात्रै होइन, विध्वंस हुन सक्छ। त्यसैले सरकारले यतातिर पनि हेर्न जरुरी छ। Thank you very much. I'll see in the next video.
Good morning, नमस्कार। भिडियो स्पेसल छ गाइस। एमाले, काङ्ग्रेस, माओवादी र श्रम संस्कृति पार्टीले बालेन सरकार ढाल्नका लागि बेला बेलामा विभिन्न शस्त्र अस्त्र प्रहार गर्दै आएको छ। तर ती शस्त्र अस्त्र बालेन सरकारले सजिलै निष्क्रिय गर्दै आएको छ। हेर्नुहोस्, सबभन्दा पहिला सुकुम्बासी उचाल्यो सरकारको विरुद्धमा, 8-10 दिन आन्दोलन गर्यो। बालेन सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरेर जग्गा धनी पूर्जा वितरण गर्दै आयो, त्यो पनि विफल भयो। फेरि सहकारी पीडितलाई उचाल्यो, 8-10 दिन आन्दोलन गर्यो। बालेन सरकारले सानातिना बचतकर्ताहरूको रकम फिर्ता गर्दै आयो, त्यो पनि विफल भयो। अहिले सुनसरीमा हिन्दू मुस्लिमको झडप गराइदियो, 3 जना नेपाली मरे। यसलाई पनि बालेन सरकारले सजिलै नियन्त्रणमा लियो। हेर्नुहोस्, जबसम्म सच्चा इमान्दार देशभक्त नेपाली जनताको साथ छ बालेन सरकारलाई, तबसम्म यी भ्रष्ट दलाल तस्कर माफियाहरूले बालेन सरकारको भुत्ला पनि झार्न सक्दैनन्। जति आन्दोलन गर्छौ गर, जे गर्छौ गर, केही फरक पर्दैन।
एकदमै ब्रेकिङ न्युज आएको छ साथीहरू। हामीले यस्तो यस्तो न्युजहरूलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सरकारलाई साथ सहयोग दिनुपर्छ है। धेरै मान्छेहरू हुन्छन् नजान्ने, न्युजहरू नदेखेको, त्यही भएर हामीले धेरैभन्दा धेरै सेयर गरेर सबैलाई बताउनुपर्छ है। सहकारी ठगी सम्बन्धी चाहिँ मुद्दाको शीघ्र न्यायका लागि चाहिँ मुद्दाको चाप बढिरहेका जिल्ला अदालतहरूमा तत्काल सहकारी कसुर हेर्ने सम्प्रीत इजलास गठन गर्न माग गर्दै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रधानाधीशलाई चाहिँ प्रतिवेदन बुझाएको छ है। प्रतिवेदनमा सहकारी ठगीका मुद्दा लामो समयमा विचाराधीन रहँदा पीडित बचतकर्ताले चाहिँ आफ्नो बचत फिर्ता पाउन नसक्ने, न्यायमा ढिलाइ हुने तथा दोषीलाई विभिन्न प्रकारका संरक्षण हुने जोखिम बढ्ने भएकोले चाहिँ उनले चाहिँ आज यो निर्णय गरेको हो साथीहरू। हो, हामीले यस्ता यस्ता न्युजहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सबै जनतालाई सम्झाउनुपर्छ, देखाउनुपर्छ र हो सरकार काम गरिरहेछ भनेर चाहिँ हामीले सबै माझ पुगाउनै पर्छ यस्तो न्युजहरूलाई है।